그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
हेलो, हाई, नमस्कार, 안녕하세요। सेरा सम्पूर्णमा सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ मार्च 20, 2026 हो। अनि एज एन आर्मी सबैजनालाई थाहा भइसक्यो आज के हो भनेर। आर्मी हो भने त तपाईँलाई थाहा छ आज चाहिँ बिटिएसको कमब्याक हो होइन। आज चाहिँ नयाँ सङ रिलिज भइसकेको छ। अनि मैले चाहिँ हेरि पनि सकेँ, एकदम राम्रो छ, वाउ। अनि त्यो सँगसँगै भोलि चाहिँ कोरिया या सोलमा हजुरको यहाँ नजिकको प्यालेस अगाडि चाहिँ फ्री कन्सर्ट छ, जसको लागि चाहिँ टिकट चाहिन्छ होइन। त्यो टिकट चाहिँ मैले पाउन सफल भइनँ। अनि भोलि चाहिँ टिकट भित्र जाने मात्रै नभएर बाहिर पनि एकदमै धेरै मान्छेहरू हुन्छन् क्या। अनि त्यही भएर भोलि चाहिँ म जान सक्दिनँ, किनकि सेफ्टी फर्स्ट नि त। त्यही भएर चाहिँ आज म जाँदैछु। अनि आज चाहिँ म त्यहाँ प्यालेस जाँदैछु। अनि त्यहाँ गएर के भन्छ अरे प्रिपेरेसन एकदम स्टेजहरू बनाएर अस्तिदेखि जानु मन थियो, तर अब बिजी हुन्छ नि त, काम गर्नु पऱ्यो, त्यही भएर भएको थिएन। आज चाहिँ म जाँदैछु गाइस, मलाई लगेर सबैलाई देखाउँछु। गाइज म आउनु चाहिँ आइसकेँ कि, तर मलाई यस्तो लाज लागिरहेछ होइन, कति धेरै मान्छेहरू छ नि त, अनि लाज पनि लागिरहेछ भिडियो बनाउनलाई। अनि आउनु बित्तिकै भोक लागिरहेको थियो। सबसे सुरुमा चाहिँ मैले खाना खान गएँ। म खाना भन्दा पनि सबवे गएको, मलाई सबवे खासै मन पर्दैन थियो, तर आजकल फेरि मन पर्न थालेछ, चल्दा नि मिठो हुन थालेछ। अनि सबवेमा गएर खाएँ। अनि अब चाहिँ म यहाँ अहिले चाहिँ कस्तो घुमाएर ल्याउँदो रहेछ क्या, हे त्यही भएर मैले एक्ज्याक्ट लोकेसनै भेटेको छैन गाइज, म भेटेपछि आउँछु ल। गाइज म चाहिँ ठ्याक्कै एक्ज्याक्ट लोकेसनमा पुगेको छैन, त्यही भएर यहाँ नजिकै छ, अलिअलि देखाइदिएको ल। फेरि मलाई यति धेरै मेसेज आएर चाहिँ फ्री कन्सर्ट रहेछ, जाँदैन जाँदैन भने म जान पाउँदिनँ, किनकि मैले टिकट अस्ति मैले पाइनँ। मैले ट्राई चाहिँ गरेको तर भएन। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ पुरै कति धेरै आर्मी नै आर्मी हुनुहुन्छ होइन। अनि अनेस्ट भनेको अहिले यो सोल एरिया त पुरै बिटिएस नै मात्रै, जहाँ पनि बिटिएस बिटिएस। यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो छ। गाइज म उता गएर देखाउँछु ल। ल गाइज यहाँ नजिक पुरै यहाँ डिजिटल सिजिटल क्यामेरा स्यामेरा भएर अनि यहाँ नजिक भोलिको लागि स्टेज यहाँ हेर्न सक्नुहुन्छ। चाहिँ भोलिको लागि स्टेज हो। भोलि चाहिँ यहाँ नजिक बिटिएसको कन्सर्ट हुन्छ। अहिले चाहिँ उता नि जान मिल्छ, मैले जान्छु। पहिला चाहिँ म यहाँ नजिक सरी फोटो खिच्न चाहन्छु, किनकि मैले अस्तिदेखि खिच्छु भनेको म आउन भएको थिएन। अब चाहिँ रहेको छ, अब के खिच्नु, सबैजना मान्छे नै मान्छे छ ल त गाइजहरू। BTS Arirang day D1, sorry day one होइन D1, त्यो भनेको चाहिँ अब एक दिन बाँकी छ भनेको। अनि त्यसपछि यहाँ नजिक चाहिँ आर्मीहरू फोटो खिच्नको लागि रेडी भएर बसिरहनु भएको छ। यहाँनिर चाहिँ क्यामेराहरू पनि टन्नै छ है। I mean के भन्छ अरे यो जर्नालिस्टहरू चाहिँ टन्नै आउनुभएको छ। अनि आर्मीहरू पनि हुनुहुन्छ यताउता, अरू चाहिँ प्रायः स्टेजतिर हुनुहुन्छ। अनि ठ्याक्कै अगाडि चाहिँ यतिखेर स्यामसङको एड आयो। यो चाहिँ बर्ड प्रो बर्ड फोको हो है यो चाहिँ। अनि हाम्रो सुगा ओप्पा हुनुहुन्छ यहाँ नजिक चाहिँ। अनि मैले चाहिँ यस्तो हेर्दै एकैछिन, मलाई चाहिँ अब सुगा आउनुभएपछि त हेर्नु परिहाल्यो नि त गाइजहरू, कुरा त्यस्तो हो नि त, बिटिएस हो नि त बिटिएस। अनि मैले चाहिँ एड पनि पुरै हेरिदिएँ नि त, मेरी मिस सुगा ओप्पा भनेर भन्न मन थियो तर भनिनँ। ल गाइज म चाहिँ त्यहाँ एकछिन बसेर एक दुईवटा फोटो खिचेर अहिले चाहिँ यता अगाडि आएको छु होइन, किनभने अगाडि चाहिँ मेन स्टेज छ, जुन स्टेजमा चाहिँ हाम्रो बिटिएसले पर्फर्म गर्नुहुन्छ। अनि यहाँ नजिक चाहिँ के भइरहेको यहाँ नजिक आइरहनु के भइरहेछ, बट भइ चाहिँ रहेको छ, के भइरहेछ के भइरहेछ। गाइज कति काली देखिरहेछ, मैले धेरै काली चाहिँ छैन है, घाममा चाहिँ गोरी नै छ, अहिले काली मात्रै देखेको। ओ my आरे सो अब यता चाहिँ के के छ यसो हेर्न जान्छु ल। अनि म मेन स्टेज पनि लिएर जान्छु देखाउनलाई, भित्रै पस्न नमिले पनि बाहिरबाट देखाइदिन्छु नि है। उता पछाडि पुरै वा। ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ नजिक चाहिँ पुरै सबैजना बसिरहनु भएको छ। यहाँ चाहिँ फोटोहरू पनि एकदमै धेरै खिच्ने मान्छेहरूको घुइँचो लागिरहेको छ। अनि ठ्याक्कै यहाँबाट अपोजिट साइडमा चाहिँ ठुलो ठुलो दुईवटा स्क्रिन छ, जहाँ नजिक चाहिँ बिटिएसहरूको देखाइरहेको छ, अहिले चाहिँ छुट्टै देखाइरहेको छ, न त अहिले चाहिँ पुरै बिटिएसहरूको आइरहेको छ यहाँ नजिक चाहिँ होइन। यतातिर हेर्न सक्नुहुन्छ हाम्रो आरिराङको यहाँ नजिक पनि नेटफ्लिक्स बिटिएस भनेर यता आइरहेको छ यहाँ नजिक। ल अब मेन स्टेजतिर जानुपर्छ, त्योभन्दा अगाडि चाहिँ म यसो यहाँ हल्का यहाँको माहौल देखाइदिन्छु ल। एकदमै धेरै छ माहौल चाहिँ, राम्रो छ। अब यहाँभन्दा धेरै म फोटो खिच्दिनँ। यहाँ चाहिँ पुरै लाइन बसेर, त्यो लाइन चाहिँ के को लागि भन्नुहुन्छ नि, त्यहाँ जाने अनि त्यहाँ जाने अनि त्यहाँ गएर चाहिँ फोटो खिचिदिने, खिच्नलाई त्यो चाहिँ लाइन हो। अब म चाहिँ नबस्नु पऱ्यो, म चाहिँ जानु पऱ्यो। यो स्टेज बनाउनको लागि चाहिँ 16 तारिकदेखि 20 तारिकसम्म चाहिँ के भन्छ 9 बजेसम्म चाहिँ टेम्पोरेरी, अनि 9 बजेपछि चाहिँ आज र भोलि चाहिँ पुरै नै बन्द हुन्छ है त गाइजहरू। यहाँ चाहिँ के हो यो खानेकुराहरू पनि रहेछ, अनि पानी रहेछ। म चाहिँ पानी खानु पऱ्यो, किन भन्दाखेरि म चाहिँ यस्तो खानेकुराहरू अहिले खाँदिनँ, अहिले मैले खाइरहेको छैन, त्यही भएर। गाइज म खानेकुरा किन्दिनँ भन्दा भन्दै खानेकुरा नि किनेँ होइन, खाने चाहिँ होइन तर किन्नु चाहिँ किनेँ। अब किनेपछि खानु त पर्छ होला, तर अहिले चाहिँ मैले अब ती कति तर भनेको अहिले मैले खाइरहेको छैन कि यो स्विट्सहरू धेरै मलाई खासै मन पनि पर्दैन, त्यही भएर खाएको पनि छैन, तर किनिहालेँ। अब बिटिएसको खाइदिउँ न भन्ने कुरो मात्रै हो, हेरौँ खान्छ खाँदिनँ त्यो मलाई अझै थाहा छैन। ल अब चाहिँ हामी मेन स्टेजतिर जाँदैछौँ है गाइजहरू। गाइज यो चाहिँ रहेको छ हाम्रो मेन स्टेज यहाँ अगाडि जुन छ, म त्यतातिर जाँदैछु। यो चाहिँ सिटहरू हो, यहाँ चाहिँ बसेर बिटिएसको कन्सर्ट हेर्ने होइन। टिकट पाएर मलाई पछाडि सिटमा परेको त म एकै डल्लो थिएँ, मैले त देख्दिनँ पनि थिएँ होला है, मलाई त्यस्तो फिल भयो। अनि सो यहाँ नजिक चाहिँ यो चाहिँ रहेको छ स्टेज, मेन स्टेज। यहाँ नजिक चाहिँ ल ल ल ल ल गर्दै हाम्रो बिटिएस आउनुहुन्छ को भन्न नि आउन छोडिसक्यो, यो बोल्ने बानी छुट्यो कि क्या हो मेरो त। ल त गाइज अब म अझै अगाडि जान्छु। एकदमै धेरै रौनक चलिरहेछ अहिले, एकदम भन्दा नि एकदमै धेरै मान्छेहरू क्यामेरा पुरै प्रोफेसनल क्यामेरा बोकेर पुरै उयोहरू क्या के भन्छ हौ रिपोर्टरहरू पुरै टुङ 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 लगाएर आइरहेछ। हामी जस्तो गान्डाङ गुन्डुङहरू त यसरी हिँड्ने मात्रै हो यहाँ नजिक, केही कामै छैन। हेर यहाँ ए मेरो यहाँ अगाडि सिटमा ओ सम्झिँदाखेरि पनि कस्तो रुन मन लाग्छ, त्यही भएर म रुदिनँ। यो चाहिँ रहेछ होइन, यो हानपोक लाउने ठाउँ रहेछ हाम्रो पार्क बोगुम। अगाडि हो प्यालेस, मेन प्यालेस चाहिँ अगाडि छ। अनि यहाँ नजिक चाहिँ स्टेजमा आइपुगेँ, अलमोस्ट आइपुगेँ। यो खानेकुरा बोकेर हिँड्न मलाई गाह्रो भयो। मेरो अहिले फेरि अर्को एउटा त्यो बिटिएसको एउटा के प्रोग्राम छ, त्यहाँ नि जानुपर्ने छ। यत्रो बोकेर कसरी जानु, अब स्टेसनमा लगेर राखिदिन्छु अनि म चाहिँ जान्छु ल। त्यो हल्ला नगरिकन यो चाहिँ हेरौँ ल हाम्रो स्टेज। वा ल त गाइजहरू, यो चाहिँ रहेको छ हाम्रो मेन स्टेज बिटिएसको। यहाँभन्दा अगाडि जान पाइँदैन जस्तो छ, त्यही भएर यहीँबाट हामी हेर्छौँ। ए सेक्युरिटी दाजुहरू पुरा यत्रो यत्रो सेक्युरिटी दाजुहरू बसिरहनु पर्छ के डरै मर्दै जस्तो खालको क्या। ओहो यतिको त चाहिन्छ तर। ओके सो मलाई नि यहाँ काम पाएको भए के गर्नु, कामै पाएन। त्यो रहेको छ, कता कताबाट हेर्नु मिल्छ, सबैतिरबाट जाने हो, हेर्ने हो। ए उतातिर पुरै मान्छे नै मान्छे, भाषा आउँदैन त्यही माथि के भन्छ जे भने पनि अँ भन्यो। यहाँ यी क्यामेराहरू ल है, मैले फर्स्ट टाइम हेर्दैछु म चाहिँ यति धेरै ए के के चाहिन्छ भनेर मैले फर्स्ट टाइम देख्दैछु। तपाईँहरू पनि हेर्नु हो, यहाँनिर चाहिँ यस्तो यस्तो चाहिने रहेछ। चाहिनु त चाहिन्छ थाहा थियो, तर देखेको थिएन नि त हामीले। हेर त्यहाँनिर चाहिँ वा यहाँबाट हेर्न पाएँ। यस्तो रुनु मन लाग्यो यार मलाई त, झन् चित्त दुखेर आयो मलाई त यहाँ हेरेर त झन्। ल ए मान्छेहरू त गुटुङटुङ लगाएर। ल कन्सर्ट चाहिँ यसरी रेडी गर्छ है कन्सर्टको स्टेजहरू चाहिँ। तपाईँहरूलाई पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, तपाईँहरू सेकेन्ड थर्ड टाइम भने म चाहिँ फर्स्ट टाइम हो, त्यही भएर। ए यतातिर ओहो म कति धेरै हो, कति धेरै। बिटिएस हो नि त, बिटिएस आउनु हो नि त, यति त हुनै पर्यो, यति भएन नि त। ए पुरै नेटफ्लिक्स अप्समिदा भन्नु थालिसक्यो। गाइज मेरो फर्स्ट टाइम हो, त्यही भएर म के के बोलिरहेको छु मलाई थाहा छैन होइन। अनि मान्छेहरू पनि कति धेरै छ, बोल्नु पनि लाज लाग्यो, लाज त लागेन तर बोल्नु पनि अप्ठ्यारो भयो। यहाँ नजिकहरूले एक ठाउँमा चाहिँ नबसिरहनु भनिरहेको छ कि, अनि त्यही भएर त्यसो भएर चाहिँ हिँड्दै। ल त गाइजहरू फोटो खिच्न पनि नपाइने रहेछ यतातिर। अब यस्तै दुईजना नेपाली बहिनीहरू पनि देखेँ है, मैले भेटाएको छैन, देखेको बोलेको सुनेर थाहा पाएको। ओ लु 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 आयो स्टेज अब चाहिँ। ल यो चाहिँ रहेको छ मेन स्टेज। यहाँ नजिक चाहिँ भोलि पर्फर्म गर्नुहुन्छ हाम्रो बिटिएसले। अनि अगाडि चाहिँ पुरै लाइभ बसिरहनु भएको छ, यो स्टेज हो स्टेज हो भन्दै। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ ल टक्क लगाएर मैले एक राउन्ड चाहिँ होइन अगाडिको चाहिँ देखाइदिएँ हल्का, मलाई नि यहाँ नजिक पर्फर्म गर्न मन लाग्यो। ल गाइस, कन्सर्टमा आउन नपाए पनि यहाँ कन्सर्टको अघिल्लो दिन यहाँ नजिक आएर स्टेजको अगाडि फोटो खिच्यो, त्यति हो। अब अरू त केही पनि गर्न सकिँदैन, के गर्नु, टिकट नपाएपछि मेरो गल्ती होइन, अब लक नै नभएपछि लकले साथ नदिएपछि के गर्नु है। ल यो चाहिँ स्टेज, यहाँ भोलि कति रमाइलो हुन्छ। अब आज त यस्तै हो। ल मैले अरूलाई छोडिदिएँ किनकि मैले फोटो टन्नै खिचिसकेँ। ल गाइस, यो चाहिँ रहेको छ मेन प्यालेस होइन। यहाँबाट चाहिँ भोलि बिटिएस यसरी सबैजना यसरी आउनुहुन्छ अनि यहाँबाट टक्क यहाँ चाहिँ स्टेज छ, यहाँ चढेर यहाँबाट उता गएर पर्फर्म गर्नुहुन्छ। ल यति हो, अरू त केही पनि छैन। यहाँ पुरै सबैजना यस्तै हो। यहाँबाट आउने टुक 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 लगाएर आउने, यहाँ आएर टक्क लगाएर जानु गएर स्टेजमा गएर पर्फर्म गर्ने। ल गाइस, मान्छे हेर्नु होइन, यो त केही पनि होइन, यो त झन्डै किचिएर मरेँ म चाहिँ होइन, किचिने किचिएर किचिर किचिर भएर। अनि यहाँ अझै मान्छे आउने जाने भइरहेछ। म चाहिँ यो सामान बोकेर मलाई दिक्क भयो होइन। ल यहाँ नजिक उता कडा कडा चाहिँ नबस न, उता दाजु त यहाँ पुरै यहाँ चढी चढी त्यहाँ हिँड छिटो छिटो भन्दै उयो गर्दै हुन्थ्यो क्या, कस्तो चेप्पिरहेको थियो नि, त्यही भएर। ल त्यस्तो चेपेको त होइन, तर मान्छेहरू धेरै भएपछि हुलमुल भयो हो। मलाई पनि उता त्यस्तै एकजना यस्तै हुन पाए नि हुन्थ्यो जस्तो फिल भइरहेको छ यतिखेर त क्या। उहाँहरू त विदेशी हुँदो रहेछ, म विदेशी होइन। म नि यहाँ स्टेज बनाउने मान्छे हुन मन लाग्यो यार, मलाई के गर्नु अब जिन्दगानी तर भन्छ यहाँ। गाइज म चाहिँ होइन के भन्छ अरे, म यसको डिटेल्स चाहिँ भरे भन्छु, मलाई नि एक्ज्याक्टली त्यो सबै थाहा छैन, तर म चाहिँ भित्र आइसकेँ। अनि मेरो चाहिँ 7:20 छ। अनि म चाहिँ अहिले यहाँ नजिक छु। अब के के हुन्छ let's see है। अनेस्टली भनेको मलाई थाहा छैन के छ भनेर, म जस्ट फ्लो नै फ्लोमा हिँडिरहेको छु। I don't know man. के पुरै लाइनमा बसिरहेको छौँ है हामी चाहिँ, म चाहिँ यता छु है, पुरै लाइन बसिरहेको छौँ हामी। अब चाहिँ हाम्रो लाइन हिँड्यो स्टेजमा। ल गाइस, म चाहिँ यस्तो दुःख गरेर हेर्न आएको है। ल बच्चा जस्तो लागिरहेको छ, लाइन लागेर हिँडिरहेको छौँ नि त, त्यही भएर।
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의.
ल गाइस, हाम्रो चाहिँ टर्न सकियो। मेरो चाहिँ 7:20देखि 7:40सम्म थियो, सकियो। अनि हेर्न सक्नुहुन्छ, म चाहिँ यही हेर्नको लागि मैले चाहिँ टिकट भन्ने आएछ। हामीले चाहिँ जे भए पनि त्यो रिजर्भ गर्नु परेको हुन्छ, मैले चाहिँ गरेको थिएँ। यो लाइट चाहिँ यस्तो धेरै छ, भोलि कस्तो हुन्छ होला भनेर सोचिरहेको छु म। अनि यहाँ चाहिँ अर्को टर्न भयो, अरूहरूको टर्न हो। यो चाहिँ 7:20देखि 7:40को सम्मको, अब चाहिँ 7:40देखि 8 बजीसम्मकोहरूको हो। ल अब चाहिँ म रुम जान्छु गाइज, म चाहिँ जान नसकेर म उता चाहिँ जाँदिनँ अब, कहाँ पुरै नामै बिर्स्यो फेरि, म चाहिँ उता नजाने भएँ। यो ड्रोन सटहरूतिर भ्याइँदैन, अब यतिखेर गएर कामै छैन, त्यही भएर म चाहिँ अब फर्किन्छु।
लाइन चाहिँ यति धेरै बाँकी छ है, अझै छ है। हाम्रो चाहिँ टर्न सकिसक्यो, तर मान्छेहरू कुद्दै आउँदैछ। गाइज, यतिखेर चाहिँ म कन्सर्ट भएको ठाउँमा छु, तर भित्र चाहिँ जान मिलेन होइन। अनि त्यतातिर पनि अहिले छैन, हेर्न सक्नुहुन्छ मान्छे कति धेरै छ। म चाहिँ अहिले मान्छे नभएकोतिर आएको। अनि अब मान्छेलाई हेर्न नपाए पनि, I mean बिटिएसलाई पर्सनली हेर्न नपाए पनि म चाहिँ अहिले चाहिँ I can listen them क्या, यहीँबाट सुनिरहेको छु नि त आवाज। अनि कस्तो खुसी लागिरहेको छ क्या। अब यही भए पनि ठुलै एचिभमेन्ट भयो जस्तो फिल भइरहेछ मलाई त। कस्तो कसम होला, अरू बेलामा अब लाइभ हेरेँ, अहिले पनि हेर्नु त लाइभ हेरेर हो, तर पनि यहाँ I can hear them नि त। त्यही भएर कस्तो खुसी पनि लागिरहेछ। एक मने चाहिँ कस्तो जेलेस फिल भइरहेछ। अरूहरू चाहिँ भित्र, हामी चाहिँ बाहिर भएर हेर्न नपाएर चाहिँ जेलेस पनि फिल भइरहेछ। तर त्यो चाहिँ नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा है। I can hear them guys, मलाई कस्तो लागिरहेछ, I can hear them नि त। त्यही भएर बरु वा, I don't want to leave this place, तर जानै पर्यो। बटर उयो परिरहेछ, बटर। वा, I wish म पनि त्यहाँ भएको भए जस्तो फिल भइरहेछ। के गर्ने? ल ल गाइज, यति भन्न आएको, बाँकी म भरे भोलि भनौँला।